सुरु यहाँ बनाएछ, दुईवटा बकुलाको फोटो देखायो है। अनि त्यो चिलले फेरि के खाएको थियो, माछा खाएको कि के खाएको त्यो बनाएको। तर अहिले यसलाई हटाएर पर राखेको छ मैले। ल गाइसहरू, हामीले फाइनली बाटो चाहिँ भेटाइयो है। अब यहाँबाट सिधै हामी जान्छौँ। पछाडिपट्टि हेर्दाखेरि तपाईँको पुरा समुद्रको रहेछ है, सबै पानीहरू सुकेर बोटहरू सबै माथि आइरहेको छन्। अब हामी चाहिँ लाग्यौँ सिधा यो बाटो है त। ल guys, come on come on guys। ल हामी चाहिँ बाटो भेटायो होइन। अगाडि चाहिँ काम गरेर रेसोर्टको नाम चाहिँ के पो रहेछ खोइ, साइनबोर्ड पनि देखिन्न त हो कतै होइन। यो रेसोर्ट चाहिँ यो पल्लो चाहिँ अग्लो चाहिँ रेसोर्ट, यो पारीको अग्लो चाहिँ रेसोर्ट हो होइन यो। अनि यता पनि रेसोर्ट नै रहेछ होइन। यो रेसोर्ट ठ्याक्क बनाएर बसेको रहेछ। यहाँ चाहिँ काम चल्दै चल्दै रहेछ, धीरे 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 काम चल्दै रहेछ, धीरे धीरे। के भन्छ यहाँ पाइप फुटेछ क्या पानीको, अनि त्यो भएर काम चल्दैछ, काम चल्दै रहेछ होइन। हामी यो जेसिबी लिएर घर पार्ने होला यो भित्रको सबै गाई घरहरू। अनि आँप चाहिँ फल्ने कि यति छिटो आँप फलेछ कि। ल बाटो त गाउँले बाटो भयो नि, सानो सानो भए पनि बाटो चाहिँ पिचै पिच के सबै। हाम्रो जेसिबी स्टाफहरू पनि हुनुहुँदैछ, सबैले कामसाम गर्दै हुनुहुन्छ होइन। गाडी चाहिँ आयो, छिटो आउनु, गाडी चाहिँ आयो होइन। कस्तो मिठो बास्ना आएको। यो चाहिँ खाना खाने घरी Warung cake and bed, Warung cake and bed भन्ने कुरो यो भयो होइन। सबैले बिहानको नास्ता ब्रेकफास्ट चाहिँ गर्नलाई आउँदै हुनुहुन्छ र गरिसक्नु भएको छ, गर्दै पनि हुनुहुन्छ। तर ज्याम चाहिँ छेट्टै लागिहाल्ने कि, झ्याप्पै जाम लागिहाल्ने। यो फुल चाहिँ कस्तो मजाले फुलेको, यो यसरी घुमेर जाने होला हामी त होइन। यो बाटो जाने त होइन पक्कै पनि, यसो जाने हो। तर अलिकति पनि ऊ भयो भने ज्याम चाहिँ भइहाल्ने, गाडीहरूको बाटो अलिकति भयो भने चाहिँ ज्याम लागिहाल्ने, अलिकति भयो कि ज्याम लागिहाल्ने। पछिको रेसोर्टहरू चाहिँ तपाईँको रहेछ दुईवटा, दुईवटा तिनवटा रहेछ नि त, तिनवटा रेसोर्टहरू रहेछ। मजाले आयो बस्यो है। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ, घुम्न चाहनुहुन्छ भने मजाले बस्न सक्नुहुन्छ, एकदम सेफ्टीका साथले। ल यतातिर हेर्दा नरिवलका दाना, ल त्यो भित्र लगाएर नरिवल ट्याक्क फलेको छ। यो पनि के हो, रेसोर्ट नै हो। यस्तो ट्याक्क घरको अगाडि फुल लगाइदिएर है ट्याक्क राखेको सबै काम हुन्छ। यो चाहिँ निमको बुटो, निमको पत्ता रहेछ यो ट्याक्कको होइन। यो चाहिँ रेसोर्ट भयो। यो सुप कर्नर, यो चाहिँ सुप कर्नर रहेछ साथीहरू। सुप खाने साथीहरूले यहाँ आएर खाँदा मिल्छ है त, खान सक्नुहुन्छ तपाईँहरूले। यतातिर यस्तो छ हरेक घरको। फेरि यतातिर ब्याक साइडतिर हेर्दा पनि आनन्दको छ त, रमाइलो छ त। ट्याक्क लाएर गाडी बाटो सानो सानो भए पनि के पिच के धेरै धेरै जस्तो पिचहरू बाटाहरू जताततै हेर्दा पनि पिचै। त्यहाँ अब ट्याक्क आयो बस्यो रेस्ट गऱ्यो, पानी सानी आयो भने पनि आनन्दले हुन्छ। तर आँपहरू चाहिँ पाकेको छ। यो पनि रेस्टुरेन्ट नै होला, चाय कफी खाने ट्याक्क बस्ने। यो चाहिँ के पो हो है होला, केही सस्ता सस्ता होला केही होइन। यतातिर खानासानाको लागि साथीहरूले ट्याक्क ल्यायो, खानासाना खायो, खानासाना प्याकिङ गर्यो, हिँडिदियो आफ्नो कामतिर होइन। यस्तो रमाइलो रमाइलो रहेछ नि त गाइसहरू यो त। ल हेर्नु त, ए यता फर्काएर हेर्दा पनि राम्रै। यो भित्र गाउँमा म फर्स्टचोटि पसेको गाइसहरू। तर बाँदरले फेरि केही बिठे गर्दैन नि त होइन, बाँदरले बिठे गर्दैन।
आफ्नो आफ्नो बाटोतिर हिँड्छ, आफ्नो आफ्नो खाइ खान्छ। तर मौका पार्यो भने त राखेको आएर खाइदिन्छ नि फेरि ल्याप्पै। ए ल्याप्पै माया बस्यो नि। यो चाहिँ के हो यो? सलामत दातङ लङ्कावै सेलेक्ट यो सलामत दातङ लङ्कावै सेलेक्ट। यो यहाँबाट भित्र पस्ने खै के हुन्छ त है। त्यहाँ अब एउटा चिल बनाएको रहेछ सानो सानो। यो पहिला यहाँ बनाएको रहेछ नि त सुरुमा। पहिला सुरुमा यहाँ बनाएको छ, दुईवटा बकुलाको फोटो देखायो है। अनि त चिलले फेरि के खाएको थियो, माछा खाएको के के खाएको त्यो बनाएको। तर अहिले यसलाई हटाएर पर राखेको छ। मैले एउटा भिडियो पनि बनाएको छु। यसको मेन चाहिँ पहिला सुरुमा यहाँ रहेछ गाइजहरू। यो कहाँ थियो कहाँ थियो भन्ने कुरो त बल्ल पो पत्ता लाग्यो त, यहाँ पो रहेछ। पहिला सुरुमा यहाँ रहेछ, त्यसपछि अहिले यसलाई पुरानो, अब जे पनि त पुरानोलाई राख्छ नि होइन, जहाँ पनि, अनि नयाँ बनाउँछ नि त। हो त्यस्तो यो फेरि नयाँ बनाएको पर, तर पर समुद्रमाथि नै बनाएको छ। तर यहाँ अब पहिलाको जमानामा है अब त्यस्तै यस्तै भयो होला नि त, त्यो भएर सानो सानो बनाएको ट्याक्क राखेको। अनि लङ्कावै इगल स्क्वायर, पर इगल स्क्वायर राखेको है। तर यो चाहिँ अर्कै नाम, तर बदली चाहिँ गरेको रहेछ। यति बेला सबैको ड्युटी सुरु भयो। ल यहाँ चाहिँ कालो कालो ढेँडो, ल कालो ढेँडो भेट्यो। ओ my God, ल ठोक्छ क्या हो कालो ढेँडो। ल बाहिर गयो उता, कहाँ भाग्थ्यो नि, हेर्दै पो छ त ऊ पारीबाट, हेर्दै पो छ नि पारीबाट कालो ढेँडोले। हैट, यो कालो ढेँडोले बर्बाद पार्ने भयो यो त हामीलाई त। खान्छ क्या अरे कालो ढेँडोले। कालो ढेँडो नेपालको भन्छ, नेपालमा भन्छ कालो ढेँडो भन्छ नि, हो त्यो ढेँडोले खान्छ कि त भन्ने डर डर पो लाग्छ कता कता। तर आज चाहिँ रमाइलो भयो, धेरै पनि हिँडियो, भोक पनि लाग्यो। अब बसाइ पनि सुताइ पनि आज डर हुने जस्तो लागिरहेको छ। डर त हुन्थ्यो, भरे ड्युटी जान पाइएन भने गाह्रो हुन्छ कि जस्तो पनि लाग्छ कता कता। हाम्रो गाइड फेरि व्यस्त हुनुहुन्छ उता, मेरो गाइड पनि बिजी र व्यस्तै हुनुहुन्छ नि हाम्रो गाइड पनि। र आँप त यो कुन बेला न कुन बेला फलेको आँप न बेला चाहिएको छ, जति बेला नि फलेकै छ। ल हेर्दै दाना, आँपका दाना जति बेला नि फलेको छ, आँप फल्ने बेला हो र यो फल्ने माथि हेर पाकिसक्यो, आँपै पाकिसक्यो। ल हेर्दै आमामा पुरै गेडा झुन्डेर यार बर्बाद। यो चाहिँ बाँस तिते आँप पाकेर पुरै थाला र तुलुङ झुन्डेर बर्बाद। त्यसका बाजे फेरि गेडा भन्दाखेरि अर्कै अर्थ नसुन्नु होला तपाईँहरूले होइन। आँपै गेडा के झुन्डेर बर्बाद छन् भनेपछि अब हामी कहाँ आयो त, हामी कहाँ आयो त गाइसहरू? अत्तो पत्तो छैन त हो हाम्रो त, पुरै हराएको छ त हेर्दै हेर्दै मान्छे त। भित्र त सब के रहेछ, रेसोर्टहरू रहेछ, खाना पकाउनेहरू रहेछ अन्य, अनि गाउँहरू रहेछ ट्याक्क चारैतिरबाट जङ्गलले घेरेको, बिचमा ठ्याक्क गाउँ परेको, गर्मी पनि नहुने, सर्दी पनि नहुने, हरियाली एकदम मजाको स्पेसल ठाउँ रहेछ नि गाइजहरू यो त। यस्तो पो गाउँ हो त यहाँ, यस्तो गाउँ भएपछि पो हुन्छ त। ल हेर त यस्तो, आज हामी त पक्कै पनि हरायो क्या हो जस्तो लाग्छ। यता फेरि गाडी राखिदियो, ल ए टक्क पार्किङ गरेर राख्यो, पार्किङ गरेर राख्यो। अनि यता पनि त्यस्तै, उता पनि त्यस्तै। के रहेछ यहाँ सानो सानो कम्पनी रहेछ गाइजहरू होइन, यो कम्पनीको स्टोर होला। यतापट्टि कम्पनी, अनि हाम्रो यतापट्टि पनि कम्पनी रहेछ सानो सानो। अनि हाम्रो यहाँ उसले खानासाना बनाएर राख्न लाग्नु भएको रहेछ। खाना बनाउँदै पनि हुनुहुन्छ त यहाँ त। भोक लाग्यो भए आएर खाँदा पनि हुन्छ साथीहरू। टक्क लाएर बाटोमा यसरी यस्तो सुविधा हुन्छ कि, यति राम्रो राम्रो सुविधा हुन्छ, यति राम्रो राम्रो। ल शाकाहारी Morning uncle. ल खाना टक्कै राख्नु भएको रहेछ सबैजना, खाँदा हुन्छ भोक लागेको भएदेखि ट्याक्क खाना कति छ कति एकदम आइटमको भेराइटीको खाना राख्नु भएको छ। तर यो बाटो हामी जानु त बाटै बाटो नै होला होइन, तर नजानु त भएन, गाह्रो छ। ल के गर्ने, मिनी मार्ट यहाँ आयो, यहाँ आइसक्यो यो मिनी मार्ट यहाँ आयो होइन। मिनी मार्टबाट त्यस्तै माथि गएको थियो हामी। ल जे भए पनि यो मिनी मार्टबाट अहिलेलाई यतिकै भन्दै यति राम्रो बिजनेस व्यवसायहरू चलेको छ है। अहिलेलाई यति भन्दै सम्पूर्णलाई bye bye, love you all guys. फेरि अर्को भिडियोमा भेटघाट गरौँला।